भएन पटक्कै, बिल्कुल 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 भएन।
के छ त अनि यसो
Big fan, big fan.
भर्खर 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 Beginner.
ओइ दोस्तीले खेदाउँदैछ त। ओ दोस्तीले खेदायो।
किन्न जाउँ न, उतै गएर भनौँ।
सो अनि
दाइ आइसक्रिम किन्नु न दाइ।
आइसक्रिम खाने।
दाजु आइसक्रिम किनिदिनु न। हेलो हेलो नमस्ते भाइ।
So hello guys, good morning and नमस्कार। सो अहिले मैले गुड मर्निङ भनिरहेको छु, अझ दिउँसो भइसकेको छ। अनि न्यू डे नयाँ भ्लगमा हजुरहरूलाई सुरुवात गर्न चाहन्छु। सो अझ म ट्याक्क निकेश ब्रदरसँग हाम्रो यहाँ ब्रदरको माइक किन्नको लागि अहिले हामी आइसकेको छौँ भने।
चेक गर्नुहुन्छ होला है।
सो यस गाइस, हामीले चाहिँ किन हामीले एकचोटि माइक किन्न लागेको थियौँ। सो माइक चाहिँ भएन नि होइन,
भएन म्याक्स, भएन पटक्कै, बिल्कुल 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 भएन।
के छ त अनि यसो केही भनिदिनु न त हाम्रो भ्लगमा।
अब हेलमेट किन्न जाउँ न, उतै गएर भनौँ।
सो अनि मेरो लगभग 2 मन्थ्समा 1200 प्लस भइसक्यो।
भाइको कति छ सब्सक्राइबर? ओ बिग फ्यान, बिग फ्यान।
भर्खर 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 Beginner. Hello दिदी, हजुर अब हुँदैछ हजुर।
अब तिम्रोबाट म हेलमेट किन्दैछु होइन,
अब हजुर होइन होइन दिदी यहाँ
सुन न, तिम्रो मम्मी हो? ए तिम्रोबाट म हेलमेट किन्दैछु भाइ होइन, तिमीले मलाई डिस्काउन्ट गरिदिनु पऱ्यो नि त अब।
एकदम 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 भइहाल्छ, जाउँ न। सो अब चाहिँ हामी सिधै दोकानतिर गएर हजुरहरूसँग फेरि भेट्नेछौँ।
ल मलाई। सो गाइज हेर्न सक्नुहुन्छ कान्छाले चाहिँ यहाँ के गरेको तिमीले यहाँ?
मैले चाहिँ निकेश पुरी लेख्न आँटेको यहाँनिर ट्याक्क युट्युब च्यानलको अब। सो यस गाइस, म चाहिँ अहिले ट्याक्कसँगले ब्रदरलाई हाम्रो त्यो उयसमा टाल्नको लागि निकेश पुरी युट्युब च्यानल सर्टसँगले स्टिकर बनाइदिएछु, ब्रदर बनाइदेऊ न भन्नुभयो र। सो हेर्दै जानु होला, म त्यहाँनिर टाँसिसकेर पनि फेरि एकपल्ट देखाउने नि। गाइस, स्टिकर पनि ट्याक्कसँग टालिसकेँ, फाइनल लुक चाहिँ यस्तो देखिएको छ, बबा लुक्स आएको क्या। यस गाइस, ट्याक्क पारामा म चाहिँ अहिले घर पनि आइपुगेर खानासाना पनि ट्याक्कसँगले खाएर अनि त्यतिकै अब हुन्छ नि त, कस्तो हुँदो रहेछ भने दिउँसोभरि पनि अब त्यो कामै कामले गरेर भ्लगहरू आज अब जस्तै कि निकेश ब्रदरसँग होइन, ब्रदरले पनि बनाऊँ न, मतलब कि कस्तो टाइपको नि निकेश ब्रदर मलाई चाहिँ एकदम लभली लाग्यो है, किनकि ऊ मेरो भिडियोमा आयो भनेर त्यस्तो थ्रु त्यो आयो भनेर उसलाई अब त्यो गऱ्यो भनेर नसोच्नु होला होइन, किनकि भिडियोमा आउँदा मात्रै म राम्रो बोल्ने मान्छे होइन, किनकि हरेक कुरामा पनि म राम्रै बोल्ने मान्छे हो। सो अब रियल लाइफमा भेट्नेलाई त सबैजनालाई थाहा नै होला, किनकि म कस्तो छु के छु भन्ने कुरा त सबै रियल लाइफमा भेट्ने मान्छे जो जो हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होला होइन, किनकि ऊ मान्छे एकदम गुड क्या, मलाई सही लाग्यो क्या। उसको भ्लग छोडेर यसो भने क्या उसले साथी सुरुमा चाहिँ भाइ नि भने, किनकि अब सबैजनाले हेर्दा यो लुक्स हेर्दाखेरि भाइ नि जस्तो देखिन्छ नि त, अब केटाकेटी जस्तै देखिन्छ होइन, अनि भाइ नि भने, अनि त्यसपछि चाहिँ अनि भ्लगमा पनि भाइ नि भने, अनि एकछिनपछि अब हुन्छ नि त बिस्तारै बिस्तारै त अब चिनजान गर्दै गएपछि उमेर छ भने यताउति भन्दै गएपछि त अनि साथी भन्ने भयो क्या। अब उसलाई पनि मिस्टेक हरेक मान्छेसँग अब स्टार्टिङमै भेट्दा त अब केटाकेटी यो हुलिया त केटाकेटी जस्तो छ, अझ पनि मभन्दा सानैले पनि मभन्दा अलिकति एजेड जस्तो देखिन्छ त, उसले पनि मलाई भन्ने त केटाकेटी भाइ नै हो के छैन। फेरि लभली यस्तो हो क्या, हामी छोरा मान्छेमा चाहिँ के रहेछ भने एउटा लभली वर्ड रहेछ क्या, भाइ भन्ने पनि सम्बन्ध दामी। त्यही हो कुरा यिनीहरू साइड लगाइदिउँ। अनि ब्रदरले चाहिँ के भन्यो भने मलाई आफ्नो भ्लग नबनाइकन भ्लग बनाउनु अनि तिमी पनि बनाउँछ भने बनाउन अनि बनाउन न, कन्टेन्ट भइहाल्छ त भनेर भन्ने टाइपको कुरा गरेँ। अनि त्यसपछि मैले ट्याक्कसँग भ्लग बनाएको थिएँ। अनि अब कति कुराहरू अब दोकान गएर भन्ने भनेको थिएँ, बट यो क्लिपहरू अगाडि क्लिप हेरिहाल्नु होला, हामीले बनाउनै पाइनौँ, किनभने बनाउनै पाइनौँ मतलब बनाउने टाइम भएन, किनभने अब म पनि जबमा हो होइन, जब हो मेरो पनि, अब युट्युब अब फुल टाइम अलिकति अहिलेलाई अलिक दिन पनि मिल्दैन नि त, मैले अब जब गर्नै पर्छ, किनकि घरमा बुवा आमा हुनुहुन्छ, बुवा आमाको अब यत्रो छोरो भइसक्यो, 21-22 वर्षको छोरो भइसक्यो, अब त केही गर्छ भन्ने आशा हुन्छ। अनि त्यो आशालाई त मैले मारेर त मैले पनि घरमा बस्नु त भएन, यतिको उमेरमा त कतैको पनि भएन नि त। अनि त्यो भएर म चाहिँ काम गर्छु। अनि त्यही हो, काम गर्दाखेरि अब काम छोडेर भ्लगिङतिर जानु पनि अलिकति असजिलो नै हुँदो रहेछ, किनभने भिडाभाडमा अब त्यो भ्लग बनाउन अब ब्रदरको स्टिकर सिस्टिकर टालिदिउँ यताउति गरिदिउँ, जस ब्रदर पनि खुसी भए। अब कस्तो हुँदो रहेछ भने म त वर्कर हो, एज अ वर्कर होइन, अब उसले बिचरा मलाई Nikesh brother I'm so sorry होइन, कतिवटा डिस्काउन्ट माग्यो, तर मबाट हुन सक्ने चाहिँ मैले जस गर्दै, बट अब उनलाई कस्तो लाग्दो रहेछ भने म पनि अब कुनै दोकानमा गयो भने मलाई चिन्नुहुन्छ र मलाई दिनुभयो भने पनि मलाई चाहिँ कस्तो सोच्छु पनि होइन, उहाँले मलाई अलिकति धेरै लिनुभयो कि भन्ने सोचिँदो रहेछ। तर निकेश ब्रदर मैले त्यस्तो हामीले लिएको छैनौँ होइन, तपाईँलाई ढुक्क हुँदा हुन्छ त्यो कुरामा चाहिँ। अनि त्यही नै हो, जस ब्रदर मलाई एकदम सही लाग्यो। मान्छेहरूले अब हेट गर्छ निकेश यस्तो भन्छ त्यस्तो भन्छ, बट त्यो सोसियल मिडियामा जस्तो रियल लाइफमा हुनुहुन्न, रियल लाइफमा एकदम गुड हुनुहुँदो रहेछ। जस अब कस्तो हुन्छ भने त्यो भिडियो देख्दा त त्यस्तो जसलाई पनि लागेन, तर रियल लाइफमा एकचोटि चाहिँ भेट्नु होला होइन, रियल लाइफमा भेटेपछि थाहा हुँदो रहेछ सबै कुराहरू। अनि ट्याक्कसँगले अनि फेरि बेलुका चाहिँ अनि अरू बेला चाहिँ बेलुका बनाउने घर जाँदैछु भनेर आज किन बनाएन भन्नुहुन्छ। अनि आज अलिक बिजीको कारणले गर्दाखेरि अलिक भिडभाडको कारणले गर्दा गलेको थियो। यसरी उचालेर यसरी हेलो गाइज भन्ने पनि हात नउठेको क्या, यस्तो गलेको म त। धन्न प्रज्वल भाइ आइपुगेँ एकछिनपछि बस्दा बस्दै, अनि प्रज्वल भाइ आयो, अनि प्रज्वल भाइसँग चट्टसँगले भाइले घरसम्म ल्याइदिएँ, अनि त्यसपछि भाइ पनि घरतिर गएँ। अनि त्यही नै हो, ट्याक्कसँग घर सर आइयो, खानासाना खाइयो। अनि फेरि यसो हेर्थेँ क्या भिडियोहरू, यसो हेरेँ क्लिपहरू हेरेँ। अगाडि त निकेश ब्रदरसँग अब फाइनली भेट भयो, टाइटल आउँछ होला होइन, बट अब फाइनली त भेट भयो नि, तर खोइ त क्लिपहरू नि छैन भन्नुहुन्छ भनेर अनि त्यही भएर यो इन्फर्मेसन भिडियो ल्याएको। मलाई चाहिँ जस्तै खुल्ला ठाउँमा गएर भिडियो बनाए पनि तर घरमा आएर बनाए जस्तो सेफ चाहिँ कहीँ पनि लाग्दैन क्या, किनकि यहाँ भनेको चाहिँ अब खुल्ला छ होइन, घरमा भनेको आफ्नो घर हो नि त, जे गर्न पाइयो आफ्नो घरमा मजाले बनाउन पाइयो, यस्तो त्यस्तो सबै व्यवस्था गर्न पाइयो, त्यो हुन्छ क्या। अब बाहिर चाहिँ कस्तो हुन्छ नि, अब यताउति त्यो हुन्छ नि आवाज सोर सराबा, बरु नेचुरल यो चरा चुरुङ्गी कुकुरहरू पुग्छ, वा what a lovely nice, जस दामी लाग्छ। अनि त्यही नै हो, मलाई चाहिँ निकेश ब्रदरसँग भेटेर एकदमै खुसी लागिरहेको छ। I hope तपाईँले निकेश ब्रदरले यो ब्लग त हेर्नु भएको छैन होला, किनकि सानो युट्युबर त होइन नि त, जे होस् उहाँ त ठुलै युट्युबर हो। यदि हेर्नु भएको छ भने चाहिँ लभली होइन, यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ जे होस् लभली भनेर एकचोटि कमेन्ट गरिदिनु होला होइन, लभली लभली भनेर कमेन्ट गरिदिनु होला। अनि म चाहिँ के भन्न चाहन्छु भने निकेश ब्रदरको अब जो जो फ्यानहरू पनि यो भ्लगतिर आउनु भएको छ भने म चाहिँ के भन्छु भने तपाईँहरूले त्यतिकै सब्सक्राइब नगर्नु नै भन्छु, किनकि तपाईँले पनि मेरो कि त सबै भिडियोहरू हेर्नु होइन, अनि त्यसपछि भिडियोहरू हेरेर अनि के लाग्छ त म त्यो तपाईँको सब्सक्राइब लिनको लायक छु होला त, म त्यो लायक छु जस्तो लाग्छ त हजुरलाई, कि यसले मेहनत गर्दैछ साँच्चै, यो लगनशील छ त यो युट्युबमा, यसले के साँच्चै सक्छ त, त्यो तिनीहरू कुराहरू रिसर्च गर्नु होला होइन। अनि त्यो भिडियोहरू हेरेर अनि रिसर्च गरिसक्नुभयो, यदि राम्रो लाग्यो भने चाहिँ पक्कै पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यही नै हो होइन। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने don't forget to like comment share subscribe होइन, यो चाहिँ गर्नै पर्ने हुन्छ। तपाईँहरू सबैजना, हामी सबैजना मिलेर मलाई पनि अब हुन्छ नि, अब निकेश ब्रदरको भेट्यो होइन, जे होस् 1,60,000, जे होस् 1 लाख 1.5 लाख सब्सक्राइबर भनेको not a joke क्या। अब हामी जस्तो मिडल क्लास फ्यामिलीमा बिलङ गर्ने, मैले चाहिँ आजभन्दा 6 वर्ष 7 वर्ष अगाडिदेखिको मेरो सपना चाहिँ के छ भने 1 लाख सब्सक्राइबर हुने क्या। I hope this day त्यो दिन तर आउँछ होला सायद। अब बिस्तारै स्ट्रगल गरिरहेको छु, गर्ने नै छु, निरन्तरता दिन्छु र तपाईँहरूले पनि मलाई साथ सपोर्ट चाहिँ माया गर्दै जानु होला। I hope छिटैभन्दा छिटै 1 लाख सब्सक्राइबर भएको म पनि देख्न पाऊँ, किनकि एउटा जुन सपना बोकेर हिँडेको एउटा तपाईँको दाजुभाइ जे जे सम्बन्ध लाए नि हुन्छ, उसको एउटा सानो सपना छ जुन कि 100K subscriber हुने। I hope छिटै दिनमा कम्प्लिट होस् भन्ने आशा छ मलाई होइन।
सो हेलो गाइज होइन, अब गुड मर्निङ त के भन्नु होला, यो चाहिँ हिजोकै भ्लग हो। हिजोको अब त्यो राति बोल्दा बोल्दै फोन पनि स्विच अफ भयो, अनि फेरि के बनाउनु, भोलि पनि बनाउनै पर्छ जस्तो लागेको थियो। अनि त्यही भएर 2 दिन 3 दिनको भ्लग एउटैमा हालौँ न भन्ने सोच लिएर अहिले फेरि भ्लग बनाएको। आज चाहिँ अब ठ्याक्क अहिले कति लगभग 1-2 बजिसक्यो। अनि भर्खर चन्द्रगढी गएर, हेर्नु न यत्तिकै चन्द्रगढी गएर भर्खरै आइपुगेँ। त्यहाँ हल्का कामहरू थियो र अनि त्यो कामलाई हल्का उयो गरेर आज ड्युटी पनि छुट्टी लिएर चन्द्रगढी गएर भर्खरै आइपुगेको मात्रै छु। अनि आइपुगेर अब चाहिँ प्रज्वल भाइले फेरि उहाँ कस्तो हुँदो रहेछ नि, चन्द्रगढी गएको मैले क्लिपहरू निकाल्न हुन पाइनँ, किनभने कि त्यहाँबाट फोन आएको आएको थियो, प्लस कुरा हानेको हतार हतार जानु थियो क्या मलाई, जसरी पनि छिटै पुगेर छिटै आउनु थियो। अनि त्यो भएर त्यो भ्लगतिर गइनँ अब, किनभने त्यो गएको त्यो आएको के देखाइराख्नु, अब एकैचोटि राइड गएको भ्लग देखाउन भनेर। अनि प्रज्वल भाइले यसो फोन गरेर दाइ आज त छुट्टी छ साँच्चै राइड जाउँ न यसो छिटो मिठो कतै भनेर भने, अनि त्यसपछि जाउँ न त भनेर भनेर अनि त्यहाँ अब हाम्रो भाइलाई पर्खिरहेको वेटिङमा छु म चाहिँ पुरै, अनि वेटिङमा छु। अब भाइ आउँदैछन्, अनि सायद भाइ आइपुग्छन्, अनि आइपुगेर अनि त्यसपछि चाहिँ कता के हुन्छ राइड, अब छोटो मिठो जो रमाइलो राइड हुन्छ, अनि राइडतिर हामी जान्छौँ र तपाईँहरूलाई पनि दामी दामी राइडको भ्लगहरू देखाउँछौँ। सो अहिले चाहिँ प्रज्वल भाइको वेटिङमा हो, अब एकैचोटि प्रज्वल भाइ आएपछि हजुरहरूसँग फेरि भेट्छु।
सो यस गाइस, ट्याक्कसँगले म चाहिँ अहिले भने ट्याक्क हाम्रो बाइकहरू चाहिँ यो रहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो बाइकहरू यहाँ र यहाँ। अब हाम्रो राइड चाहिँ ट्याक्क बैसाडी हाम्रो जुन मेरो ठाउँ, म बसेको ठाउँ, मेरो जे होस् आफ्नै ठाउँबाट मैले भ्लग सुरुवात गरिरहेको छु। बनाउने ट्याक्क भाइहरू पनि आइसके, अनि भाइहरू आइसकेर अनि टक्कसँगले अब राइडमा अब सुरु हुन्छ राइड होइन। अनि चट्टसँगले अब राइडमा जानुपर्ने छ। बाइक चाहिँ हाम्रो दुइटै फेरि जिक्सर जिक्सरै जिक्सर जिक्सर चट्ट जिक्सर राइड अब ट्याक्कसँगले।
सुरुवात अब यहीँबाट गर्न चाहन्छु। सो अब चाहिँ टक्कसँगले यति बेलासम्म भाइले राइड हानिरहेको थियो, अनि राइडबाट भ्लग बनाइरहेको थियो मेरो फोनबाट, भाइको फोनबाट अलिकति प्रब्लम आएर भ्लग पनि भएन, अनि मेरोबाट बनाइरहेको छौँ। सो हामी चाहिँ ट्याक्कसँगले अहिले पेट्रोल पम्पमा सबैजना आइसकेको छौँ भने के छ केटा, एकदम सबैजना गुड हो नि? सल पल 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 अब बवाल दिनुपर्ने हुन्छ। अब चाहिँ मेरो चट्ट मेरो राइडको भ्लग आउँछ। अब त्यो यहाँ धुलो लागेछ। सो त्यही नै हो, अब चाहिँ ट्याक्कसँगले म राइडतिर लाग्छु। अब हामी चाहिँ राइटतिर लाग्नुपर्ने हुन्छ भने ट्याक्क पारामा ग्लोभ्स ग्लोभ्स लगाएर चाहिँ अब धेरै पछि आज त समथिङ 1 मन्थ ब्याक होइन, एक महिना समथिङ भयो होला, एक महिना क्रस भयो होला सायदै, एक महिना क्रस भइसक्यो जस्तो लाग्छ मलाई। राइडको भ्लगहरू नआएको थियो। सो अब चाहिँ आज चाहिँ छुट्टी धेरै पछि भएको थियो, त्यो भएर अब चट्टसँगले ल बस त, ल बस त भाइ, यहाँ एङ्गल हेर ल भाइ, ट्याक्क पारामा यत्तिको ठिक छ। सो अब चाहिँ एकचोटि ढोग्नुपर्ने हुन्छ हामीले, ढोगी पनि सक्यौँ होइन गाडीलाई। त्यसै गरी अब चाहिँ सर फक। सो अब चाहिँ हामी यहाँबाट भने लागि पनि सकेका छौँ भने अब राइड सुरु भइसकेको छ। अब चाहिँ ट्याक्क पारामा होइन, ट्याक्क पारामा यहाँ चाहिँ हाम्रो भिडियो सुट हुँदै थियो, त्यो चाहिँ हाम्रो इन्स्टा टिकटकहरूको लागि हो। यदि तपाईँहरूले मेरो इन्स्टा टिकटकहरू चेकआउट गर्नुभएको छैन भने चेकआउट गर्नै पर्ने हुन्छ, किनकि हाम्रो यो भिडियो चाहिँ इन्स्टा टिकटक भिडियो आउँछ होइन। यहाँनिर राइड चाहिँ धमाधम सुरु भइरहेको छ भने हेलमेट चाहिँ के भएको के भएको झरिरहेको छ। यहाँ के भयो, यहाँबाट अलिक बाटो खराब हो क्या हो रहेछ। त्यस्तै हो नेपालको बाटो हो। अब यो भाइ चन्द्रगढीको बाटो होइन।
हो त।
सो यस हामी फेरि चन्द्रगढी आउने काम परेर फेरि हामी आइसकेका छौँ। अब यहाँ के के वर्कहरू हुन्छ त्यो पनि हामीले अघि पनि एप्रुभ भइसकेर हामी गएको थियौँ। फेरि अब वान्स मोर टाइम फेरि आउनु परेको छ। अघिको चाहिँ भ्लग बनाउनु पाएको थिइनँ भने अब चाहिँ राइडमा छु नि त। अघि त अब गाडीमा गएको चाहिँ अब त्यस्तो भ्लग बनाउनु पाइएन, किनकि लोकल गाडी हुन्थ्यो। अब त्यसै भिडभाड हुन्छ नि त, अब भिडभाडले गएर त्यस्तो भिडियो कसरी बनाउनु भन्ने हुन्छ नि त। अब पब्लिकमा बिचरा अब यस्तो हो कि मेन कुरा भनेको चाहिँ पब्लिकलाई के हुन्छ भने अप्ठ्यारो नपार्नु क्या। अब जस्तै पब्लिकहरू हुन्छ, उसको फ्यामिलीहरू हुन्छ, नानी बच्चाहरू हुन्छ होइन, सुताउन खोजिरहेको हुन्छ, सुतेको हुँदैन। अनि त्यसरी मैले हो हल्ला गर्दैन, डिस्टर्बिङ किन गरिदिनु भन्ने कुरा हो मेरो चाहिँ। त्यही भएर जानुपर्ने हुन्छ उतै उतैबाट। अनि त्यसपछि आज अलिक गर्मी गर्मी छ, स्विमिङ पुल पनि जाने भन्ने कुरा हुँदैछ भाइहरूको। सो भयो भने अब जानुपर्ने हुन्छ। अनि अगाडिको हाम्रो बाइक कुदाउने जिक्सर साथी, उसलाई चाहिँ सायद चिन्नुहुन्न भने उसको चाहिँ टिकटकमा ओके, अनि उसको नाम चाहिँ रहेको छ आशिष विष्ट। यदि टिकटकहरू चलाउनु भने टिकटकमा पनि गएर हेरिदिनु होला। अनि अर्को चाहिँ मेरो दाइ रहेको छ शर्मन, ए ओके ओके पल्लो पल्लो। अनि ऊ चाहिँ आशिष देश हो भने नेक्स्ट नेक्स्ट। अनि अर्को चाहिँ हाम्रो शर्मन दाइ हो, मेरो दाइ हो, मेरो दिदीको छोरा हो। सो त्यही नै हो। अनि त्यही नै हो। अब राइडमा यस्तो चिल हान्दै हान्दै यत्रो पछि छुट्टी बल्ल बल्ल अब आज त्यस्तो त्यस्तो काम परेर आएको, खास पनि भन्नुपर्दाखेरि चाहिँ खास त्यही कामले गरेर हो। अनि हिँडिरहेको छौँ। यहाँको ठाउँ लभली रहेछ यार, यताको ठाउँ यो जुन हरियोहरू छ नि लभली। केटाहरू पनि भिडियो गरिरहेको छ, पछाडिको भाइले पनि भिडियो गरिरहेको छन्, सबैजना भिडियो भिडियो। अब यस्तै हो, हामी अब सोसल नेटमा भएपछि त अब यो त बनाउनु पर्छ हामीले, यो त हाम्रो अब दायित्व हो, गर्नुपर्छ। गरेको कुरालाई त फेर्नु पर्ने, यो त हाम्रो कर्म हो, कर्म त गर्नु पऱ्यो। सो अब धेरै बोल्नुभन्दा पनि मैले होइन के सोचिरहेको छु भने एउटा चाहिँ छोटो मिठो टक्कसँगले एउटा सिनेमेटिक सर्च बवाल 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 ट्याक्क पारामा चाहिँ ओ my God, lovely lovely lovely, दामी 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 के होस्। केटाहरू पनि रमाइरहेको छ, हामी पनि रमाइरहेको छौँ भने
आजको राइड चाहिँ मलाई राम्रो भइरहेको छ होइन, यसलाई यसै समात्नु मन छ यार भाइ। धन्यवाद मेरो भाइ। यताबाट त यो हेलमेट हाल्दै गर्दै गरेर मेरो प्रज्वल भाइ the clutchless 07 जो जसले पनि चिन्नु भएको छैन, उही चाहिँ मेरो भाइ हो। तपाईँहरूले पनि यो गर्दा चाहिँ हुन्छ नि, उसलाई पनि गरेर मेरो भाइलाई गरेर हजुरहरूले सपोर्ट गरिदिनु होला, सक्दो माया देखाइदिनु होला। ह्यासट्याग रिक्वेस्ट भ्लग 01बाट आएको भनेर यसो देखाइदिनु होला। उसले चाहिँ मेरो हेलमेट थ्रो गरिरहेको छ क्या, मतलब कि लिरिङ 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 हालिरहेको छ, तर उसले पछाडि बसेर भए पनि आफ्नो भिडियो बनाउन छोडेर भए पनि त्यस्तो टाइमलाई छोडेर उसले मेरो हेलमेट समातेर बसिरहेको छन् भनेपछि सिकिट नै लभ्स क्या हुन्छ नि दाजुभाइको बोन्ड अब है। हामी त सिक्रै हो यार, साँच्चै भनेको होइन चाहिँ भाइहरू गुड छ नि त सबै हाम्रो। अब सो मैले अघि हाम्रो केटाहरूको इन्ट्रोडक्सन गराउँदै थिएँ, फेरि मैले बिचमै छोडेँ जस्तो लाग्छ होला तपाईँहरूलाई। हुन्छ भाइ, हल्का छोड्यो छोड्यो भाइ, बिचरा हात गली सबलाई छोड्यो छोड्यो, हुन्छ हुन्छ छोड्यो। के हो भने अब बिचरा हात गली सबलाई कहाँ हेलमेट थ्रो गर्न लगाउनु, बरु हातले खोल्दै भयो भने पुऱ्याउँछु कि कसरी नै। यो मेरो पर्सनल हेलमेट होइन क्या, प्रज्वल भाइको, अनि अलिक अब ठुलो छ नि त, अघि फोनहरू प्रज्वल भाइले खोजेर ल्याइदिएर हाल्दै थियो कि त्यो प्लास्टिकहरू हालेको, प्लास्टिकले त्यस्तो राम्रो फर्मको काम नगर्दो रहेछ क्या, प्याडिङको काम त्यति साह्रो मजाले नगर्दो रहेछ। त्यसलाई चाहिँ मैले त्यो एउटा रुवाको जस्तो कपडा हुन्छ नि हेलमेटको झोला, हो त्यो खाँदेको थिएँ क्या। अनि त्यसले जस प्याडिङको जस्तो काम गरेको थियो, त्यसले यस्तो गर्छ भनेर हालेको अरे, अघि त्यति साह्रो राम्रो काम गरेन क्या त्यसले। ठिकै छ, केही छैन। ऐसी छोटी मोटी ए ऐसी बडी ऐसी माटोमै आनो आनो आनो
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के भन्थ्यो, ऐसी छोटी मोटी बात में ऐसे बहुत लाउडे ना, ऐसे बड़ी बड़ी शहर में ऐसे छोटी मोटी बातें होती रहती है। वाह, फाइनली I did it. Finally मैले चाहिँ भन्न पनि जानिसकेको छु भने अब चाहिँ केही कुरै नगरिकन सिधै राइटतिरै जाउँ होला है। अनि भन्नुपर्ने त धेरै कुराहरू छन्, बट अब सबै कुराहरू पनि कभर गरेर पनि कहाँ सकिँदो रहेछ र भने यस्तो कुराहरू के हो भने अहिले पनि कतिपय कुराहरू अब हुन्छ नि। मैले एउटा कुरा चाहिँ के थाहा पाएँ भने अहिले आएर छोरी मान्छेको अलिकति सानो कुरामा इज्जत केही भयो भने छिटै जोगिँदो रहेछ भन्ने कुरा मैले बङ्गु छेरीबाट थाहा पाइसकेँ क्या होइन। किनभने उसले पनि यस्तै फेस अब यो अहिले जुन प्रब्लम कन्डिसन अहिले छोरा मान्छेमा आएको थियो भने, हामी जस्तो छोरा मान्छेमा आएको थियो भने चाहिँ सायदै अहिले यति साह्रो ट्रोल बनिसक्थ्यो होला, यति ठुलो इस्युज बनिन्थ्यो होला। बट ऊ छोरी मान्छे हुन् होइन, अनि सबजनाले उसलाई अब होइन, मैले मतलब यो भन्न खोजेको होइन कि उसलाई त्यो नराम्रो भन्नु भन्न खोजेको होइन क्या, तर एक तरिकाले सोच्दाखेरि चाहिँ छोरा र छोरीको कम्पेरिजनमा चाहिँ जुन कम्पेयर गरिन्छ नि, त्यसमा चाहिँ छोरी मान्छेले पनि जित्दो रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ क्या। हुन्छ नि अब जस्तै हाम्रो मोटो मानु प्रभात बेगर, सायद उसको त त्यस्तो गल्ती थिएन होला होइन, र पनि उसलाई त काराघरमा कत्रो हालिदिएको थियो नि, अनि उसको धेरै अब हुन्छ नि, तर होइन उसले जस्टिस पनि पाएको हो, मैले पाएको छैन नि भनेको थिइनँ नि त, जस्टिस पाएको हो, बट त्यस्तो त्यो हुन्छ नि, मैले मतलब कानुनी रूपमा चाहिँ भन्न खोजेको, मेनली मेरो उयो चाहिँ वेट चाहिँ के छ भने कानुनी रूपमा चाहिँ भन्न खोजेको क्या। कानुनी रूपमा चाहिँ अब हुन्छ नि छोरा मान्छेलाई भन्दा नि बेसी चाहिँ छोरी मान्छेलाई पनि दिँदो रहेछ, त्यो भन्ने कुरा हो मेरो चाहिँ, अरू त केही नै होइन, त्यस्तै हो। यस यता पनि गाउँहरू रहेछ, गाउँहरू हामी गाउँलेलाई चाहिँ फेरि यस्तै भाइको मिठो लाग्ने क्या, यो जुन यो सुन्दरताहरू हुन्छ नि गाउँमा, यो भेडाहरू गाई गोरु बाख्रा साख्रा होइन, कुखुरा सुखुरा देख्दाखेरि चाहिँ आफ्नै घरमा आए जस्तो लाग्ने क्या। प्रदेश अनुसन्धान तथा प्रशिक्षक प्रतिष्ठान ए जस्तो नेपाली पनि पढ्नै बिर्स्यो क्या है, कस्तो यार। सो हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो कि जस्तो लाग्यो, जस यसो ठाउँ हेर्दा चाहिँ राम्रो राम्रो देखेँ कि त्यो भएर मात्रै भनेको, तर म I don't know, मलाई चाहिँ थाहा छैन है। जस लङ राइड भइरहेछ राइड चाहिँ मैले सायदै आधीभन्दा धेरै बाटो मैले क्याप्चर गर्न पाइनँ, किनकि प्रज्वल भाइले मेरै फोनबाट भ्लग बनाउँदै थिएँ वाइड एङ्गलबाट, अनि त्यो भएर मैले आधी जस्तो क्लिपहरू आधी बाटोभन्दा नै अलिकति बेसी चाहिँ मैले क्याप्चर गर्न पाइनँ। अनि त्यहाँदेखि मैले सुरु गरेको भ्लगिङ मेरोमा, अनि त्यही भएर न त नि जस्ट लङ राइडै हो, राइड चाहिँ लामै हो, छोटो होइन, not a small. आज ल आमा यार, यार यस्तो मिठो भ्यू यार, अब्बुई बवाल भ्यू रहेछ यार भाइ, दामी यार, दामी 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 मक्खन का। सो त्यो ट्याक्कसँगले हामी सिमसार छिरिसक्न आँटेका छौँ भने के गर् यहाँ के भयो भाइ, माइक हल्लियो कि क्या हो? ए होइन, हात ए भिडियो बनाउँदैछु। अनि हामी लगभग आइपुग्यौँ जस्तो लागिरहेछ, केटाहरूले मलाई यतापट्टि इसारा दिँदैछ। कस्तो दामी गल्ली गल्ली यार, यस्तो घरै घर छ नि, पहिला पहिला यस्तै हुन्थ्यो। गर्छ केटाहरू छुट्छ कि भन्ने डरले होइन बिचरा। What a lovely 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 lovely, दामी हो ठाउँ चाहिँ। यस्तोमा पनि अनुभव हानिँदैछ। जोस what a lovely हो लभली, कसैलाई केही पनि भएन, चोटपटक पनि कसैलाई केही पनि लागेन। एक दिन म यहाँ डेटिङ आउँछु भन्ने अरे। तर यार मक्खन यार ठाउँ चाहिँ यार, महाकसम मलाई दामी लाग्यो। हामी लगभग अब डेस्टिनेसन, हामीले तोकेको ठाउँ डेस्टिनेसनसम्म पनि आइपुग्यो होला। I hope अब चाहिँ एक राइड हान्नु पऱ्यो ल। सो यहाँबाट मुनि कता कता लान्छ केटाहरूले, हामीलाई त केही पनि थाहा छैन यार। प्रज्वल भाइ पनि त्यस्तै, म पनि त्यस्तै, हामीलाई त केही पनि थाहा छैन। केटाहरूले लगिरहेको छ कता कता हो। खानेकुराहरू पनि केही लगेको छैन। म चिसो भोकसोक लागिसक्यो, चिसो तातो यसो लिएर आउनुपर्छ जस्तो लागिरहेको छ मलाई। सो यस लभली ठाउँ रहेछ सिमसार। यहाँको जो जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई यस्तो राम्रो सुन्दरता ठाउँ छ होइन, यहाँको राम्रोसँग हजुरहरूले राम्रोसँग संरक्षण गर्नु होला, अझ विकास होस् यहाँको हजुरहरूको ठाउँको होइन। मेन भनेको त तपाईँहरूमा डिपेन्ड गर्छ है, हो सरकारले बनाउला यताउति भन्ने कुरा चाहिँ नगर्नु, किनकि जुन राम्रो ठाउँ छ त्यसलाई अझ सन्तुलन गर्नुपर्ने हुन्छ। ए राम्रो छँदैछ नि या के गर्ने भन्ने नसोच्नु, अझै विकसित पार्नु, किनकि भोलिको दिनमा पनि संसारमा बस्ने मान्छे त आहा जस्तो ठाउँ त्यस्तै मान्छेहरू हुनुहुँदो रहेछ भनेको सुन्न पाऊँ होइन, न कि यो ठाउँ चाहिँ राम्रो, मान्छे चाहिँ के खालका, अलिकति विकसितै गर्दैनन्, त्यस्तो राम्रो ठाउँ छ, त्यो होइन नि त। तपाईँहरूले त हो संरक्षण गर्ने भनेको। मानिसलाई बनाउने मानिसले हो भने प्रकृतिलाई बनाउने पनि मानिसले नै हो क्या।
भरे फर्किँदा म हान्छु ल यहाँ।
ओके, अनि
हल
हल्क, हाम्रो हल्क दाजुको हातकै
ला हल्काको हात चोरेछ।
हल्का हात त टोलको गर्छ त, उता पछाडि हेर न।
खोइ
हामी यही ठाउँमा आइपुगेको। सो what a lovely. ला के गर्छ हो यो? हल्को हात पनि आमा कत्रो हात यहाँ यहाँ देखियो कि देखिन नि? लभली लभली, तर जेस दामी ठाउँ रहेछ है। यहाँ स्विमिङ खेल्न पाए कस्तो हुन्थ्यो होला केटा हो? कहाँ हो?
मलाई नै थाहा छैन ला, म कहाँबाट।
सो।
यस गाइस, ट्याक्कै हामी चाहिँ अहिले डेस्टिनेसन पनि आइसकेको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। सो यो अघि मैले सिनेमेटिक्समा पनि देखाइसकेँ यहाँको भ्यूहरू चाहिँ, र पनि एकचोटि सर हेर्नु न, यस्तो बवाल छ। अब चाहिँ यहाँनिर टक्कसँगले यस्तो गर्मीमा चट्ट चिया सिया खानुपर्ने हुन्छ। आम्मो भ्या यार, जिराफभन्दा अर्को सस्तो हो त। सो हामी चाहिँ यहाँनिर आइपुगेर अब टक्कसँगले चिया सिया खानुपर्ने छ। लु त।
तर कसम यतिको हेडिङ चाहिँ हानिदिन्छु म।
म भलिबल खेल्छु नि त।
तर माथि
सो अब त्यही हो, चट्टसँग चिया सिया खाँदै अनि हल्का सिनेमेटिक्स यताउति निकालिन्छ।
आइसक्रिम खाऊँ न, आइसक्रिम। डोली कोकवाला, डोली चियावाला होइन, डोली कोकवाला। ओ ल ल।
फाइनली हामी पनि अब यहाँबाट घुमघाम पनि सकिसकेको छ भने अब घुमघाम गरेर हामी अब आफ्नै डेस्टिनेसनतिर लाग्नुपर्ने हुन्छ घरतिर। अनि अब चाहिँ मैले सायदै अब जाँदाखेरिको मैले क्लिप निकाल्न पाउँदिनँ होला, किनकि भाइले पनि भ्लग बनाउने भन्दैछन्। अब लगभग समथिङ भाइको भ्लग बनिन्छ होला अब यो पछि, मेरो गएको भ्लग आउँदैन, अब डाइरेक्टली उहाँ कहाँ गइन्छ त्यतातिरको आउँछ।
दाइ आइसक्रिम किन्नु न दाइ।
दाजु आइसक्रिम किनिदिनु न।
हेलो हेलो, नमस्ते भाइ। ओ जिगु, ओ दोस्ती र अर्जुन दोस्ती। ओ दोस्तीले खेदाउँदैछ त। ओ दोस्तीले खेदायो।
यस गाइस, फाइनली हामी चाहिँ अहिले त्यहाँबाट घुमघाम गरेर पनि सायद अहिले भर्खर सिनेमेटिक्सहरू हल्का हल्का हेरिहाल्नुभयो होला। ट्याक्कसँगले अहिले चाहिँ हामी राइटबाट आएर यहाँनिर आएको थियौँ शिवमूर्तिमा, हाम्रो सधैँ आउने ठाउँमा आएर यसो चिसो चिसो खाएर चटपट चटपट खाएर फेरि अब हामी ठ्याक्क स्विमिङ पुल जाने कुरा हुँदैछ। सायद अब स्विमिङ पुल उयो भने म फेरि तपाईँहरूलाई देखाइ नै हाल्छु। सो अब एकैचोटि ढिला नगरी स्विमिङ पुलमै भेटौँ है। सो स्विमिङ पुलमा आएको के भयो त? स्विमिङ पुल
पानी पानी हो गई।
स्विमिङ पुलै बन्द रहेछ, अब कहाँ जानुपर्ने भयो अब?
अब सालबारी होइन, यसो मलाई पुर्याउनु।
सो अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, यहाँ स्विमिङ पुलै यस्तो भएछ है, बन्द भएछ। सो यस गाइस, फाइनली म चाहिँ घर पनि आएर खानासाना खाएर बसिरहेको छु। अघि आएर एकछिन चाहिँ सुत्दिएको थियो, त्यो पुरै जिउ सिउ दुखेर अनि सुतिहालेँ। त्यो आउँदाखेरिको त्यो उहाँबाट आउँदाखेरि चन्द्रगढीतिर उताबाट आउँदाखेरि चाहिँ मैले भ्लगहरू बनाउनु पनि त्यस्तो पाइनँ, किनकि भाइले मेरो फोनबाट बनाउने भ्लग भनेको थियो क्या प्रज्वल भाइले। अनि फेरि दुईजनाले एउटै भ्लगमा त्यो एउटै के देखाइराख्नु भन्ने भयो ममा पनि। अनि त्यही भएर यो भ्लग चाहिँ अब यस्तै यस्तै भयो होइन। I hope हजुरहरूलाई के कस्तो लाग्यो होला, राम्रै लाग्यो होला भन्ने आशा छ होइन। र नराम्रो छ भने राम्रो मानेर नै सपोर्ट गरिदिनु होला। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई कुन चाहिँ पार्ट राम्रो लाग्यो होइन कमेन्ट गरिदिनु होला। अनि आज चाहिँ एउटा च्यालेन्ज गर्दैछु म, जसले पनि यो भिडियो यहाँसम्म हेरिराख्नु भएको छ ह्यासट्याग स्पाइडी ग्याङ भनेर चाहिँ कमेन्ट भरि लगाइदिनै पर्ने हुन्छ। अनि निकेश ब्रदर तपाईँले पनि यो भ्लग हेर्दै हुनुहुन्छ भने ह्यासट्याग स्पाइडी ग्याङ भनेर लेखिदिनु पर्ने हुन्छ। सो त्यति नै भन्दै अब आजको भ्लगलाई पनि धेरै लामो भइसकेको छ भने आजको भ्लगलाई पनि यतै यतैतिर टुङ्ग्याउनु पर्छ होला। सो सबैजना राम्रोसँग बस्दिनु होला र आजको भ्लग पनि यतै यतैतिर पहुँचाउन चाहन्छु। सबैजनालाई धेरै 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 माया अनि धेरै धेरै धन्यवाद। आजको यो भ्लगमा म बिदा लिन चाहन्छु। हस्, धेरै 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 धेरैभन्दा धेरै धन्यवाद। र यसै गरी न्यु डे नयाँ भ्लगमा हजुरहरूसँग फेरि भेट्नेछु भने आजलाई भने बिदा लिन चाहन्छु। Bye bye all.
I got so much motherfucking designer on right now.